आदरणीय दर्शक महानुभावहरू, सम्पूर्णमा नमस्कार छ। यति बेला तपाईँहरूले देखिराख्नु भएको आदरणीय धन बहादुर राईजी हुनुहुन्छ। उहाँसँग म विशेष संवादमा जोडिन गइरहेको छु। हामी दुईबीचको संवादलाई सुनेर सदा चाहिँ तपाईँहरूको महत्त्वपूर्ण प्रतिक्रिया भने दिन नभुल्नुहोला। स्वागत छ हजुर, नमस्कार।
नमस्ते।
ठिकठाक हुनुहुन्छ हजुर?
ठिकै।
विशेष गरेर जेनजी आन्दोलनपछि शिक्षा विज्ञान तथा प्रविधि मन्त्री बनिनुभएका महावीर पुनज्यू चुनाव लड्दिन होला भनेर बसिराख्नु भएको थियो, तर चुनाव नजिकै गर्दाखेरि मेरा केही मागहरू पुरा भएका छैनन् भनेर उहाँले मन्त्रीबाट राजीनामा दिनुभयो र उहाँले म्याग्दी जिल्लामा गएर स्वतन्त्र चुनाव चिन्ह लड्नुभयो, त्रिभुज चुनाव चिन्ह लिएर। पछिल्लो समयमा सांसद भइकन उहाँले संसदमा शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयलाई छुट्याएर विज्ञान प्रविधि तथा नवप्रवर्तन मन्त्रालय बनाउनुपर्छ भन्ने माग पनि राख्नुभयो। उहाँले पुँजीगत खर्चको 1% बजेट सो मन्त्रालयलाई दिनुपर्छ भन्ने माग पनि राख्नुभएको थियो। भने आज उहाँ विज्ञान प्रविधि तथा नवप्रवर्तन मन्त्री बन्नुभएको छ। तपाईँको तर्फबाट के छ उहाँलाई भन्नुपर्ने केही विषय राखिदिनु होला हजुर।
पहिलो त प्रथम त उहाँलाई विज्ञान तथा नवप्रवर्तन मन्त्री बन्नुभएको शुभकामना उहाँलाई, उहाँको सफल कार्यकाल बितोस्। उहाँ विज्ञान तथा नवप्रवर्तन मन्त्री हुनुहुन्छ भन्ने कुरा चाहिँ अस्ति दुई चारवटा उहाँको स्ट्याटस, उहाँको भनाइले नै मैले बुझिसकेको थिएँ। उहाँ अब बिस्तारै दुई तिन नजिकको सरकारसँग सहकार्य हुने रहेछ भन्ने कुरा बुझेको थिएँ। उहाँ हुनु पनि भयो, त्यो राम्रो पक्ष पनि छ। उहाँ सांसद होइन, नेता पनि नहुने मान्छे, उहाँ एउटा सामाजिक अभियन्ता र एउटा विद्वान मात्रै हुँदाखेरि चाहिँ कतिपय कुराहरू सरकारी झन्झटिलो सरकारको नीतिले उहाँले एउटा उम्मेदवारी दिनुभयो, जसले गर्दा म्याग्दीबाट उहाँलाई ती म्याग्दीका जनताहरूले उहाँले गरेको योगदान, उहाँको अतुलनीय अथक प्रयासलाई मूल्याङ्कन गर्दै उहाँलाई एउटा सांसदमा विजय गराएर अहिले विज्ञान तथा नवप्रवर्तन मन्त्री हुनुभएकोमा, बनाउनु भएकोमा धन्यवाद छ उहाँहरूलाई।
हजुर हजुर।
मलाई आशा छ र विश्वास छ महावीर पुन एउटा आफै वैज्ञानिक भएको हुनाले विज्ञानको क्षेत्रमा, खोजको क्षेत्रमा, के अरे निर्माणको क्षेत्रमा, आविष्कारको क्षेत्रमा चाहिँ उहाँको कार्यकालभरिमा अतुलनीय काम हुनेछ र जसले गर्दाखेरि शिक्षा, कृषि, साइन्स जस्तो विषयवस्तुमा नेपालमा धेरै प्रगति हुन्छ भन्ने कुरामा म एकदम विश्वस्त छु। उहाँलाई अत्यन्त शुभकामना पनि र सरकारले पनि उहाँलाई जुन खालको सपोर्ट गर्नुपर्ने कुरा पक्कै गर्छ भन्ने कुरा पूर्ण विश्वास छ।
जस्तो गरेर रासोपासँग त झन्डै दुई तिहाईको 182 त्यो उहाँहरू आफैसँग हुनुहुन्थ्यो सांसदहरू, त्यसमा प्रधानमन्त्री सभामुख लगायत केसलाई काटेर हेर्दाखेरि पनि पर्याप्त मात्रामा उहाँहरूसँग मन्त्री बनाउन योग्यका मान्छेहरू पनि नभएको भन्ने होइन। रासोपासँग आफै 182 सिट भइराख्दाखेरि पनि महावीर पुनलाई मन्त्री बनाएको विषयलाई चाहिँ कसरी हेरिराख्नु भएको छ तपाईँ?
होइन, त्यो कुरा त यस्तो हुन्छ, विज्ञ मान्छेलाई विज्ञ त्यही क्षेत्रमा लगाउँदा राम्रो कुरा हो। हिजो हलो नदेखेको, अनौ नदेखेको, जुवा नदेखेको मान्छे कृषि मन्त्री भइरहँदा कृषिमा त्यस्तो प्रगति हुन नसकेको, कृषि सम्बन्धीको चाहिँ बजेट लगाउन नसकेको कुराहरू देखिरहँदाखेरि अहिले एउटा विज्ञान तथा नवप्रवर्तन मन्त्री चाहिँ योग्य र सही मान्छेलाई यो सरकारले बनायो भन्ने कुरामा मलाई चाहिँ लाग्छ।
अब जस्तो गरेर महावीर पुनज्यू सँगसँगै पुनः गृहमन्त्रीमा सुदन गुरुङज्यू आउनुभएको छ।
उहाँलाई पनि welcome छ, अत्यन्त धन्यवाद छ। हिजो उहाँ एकचोटि भइसक्नु भएको थियो, फेरि पछाडि कमब्याक हुनु भनेको उहाँको अस्तित्व जोगिनु हो। हाम्रो आकलनहरू कतिपय आकलन 50-60% मिली पनि रहेको छ। अब फेरि के काम सरकारले गराउनु छ उहाँलाई, त्यो गराएपछि फेरि ब्याक गराउनुहुन्छ। यो चाहिँ अब अस्ति एकचोटि गराएर निकै उग्र भएर शिथिल गराएको थियो अवस्था हो।
हजुर हजुर।
अब कुनै एउटा मिसन हुनुपर्छ दुई तिन नजिकको सरकारको, त्यो मिसन पुरा गरेपछि फेरि रद्दीको टोकरीमा हाल्ने असम्भव भन्ने चाहिँ छैन। त्यसो हुनाले उहाँले एकदम के अरे रुल एन्ड रेगुलेसनलाई मानेर, नियमलाई पालन गरेर, अदालतसँग चाहिँ समन्वय गरेर उहाँले अरू एक्सनहरू गर्दा राम्रो हुन्छ। तर पहिलाको जस्तो मैमत्ता भएर मलाई जे देखाउँछ त्यही मेरो अगाडिको शत्रु हो भन्ने हिसाबले उहाँ लाग्नुभयो भने फेरि उहाँलाई सिद्ध्याउनलाई केही पनि बेर लाग्दैन भन्ने जस्तो लाग्छ मलाई। यो चाहिँ शुभेच्छा उहाँलाई र फेरि गृहमन्त्री हुनुभएकोमा उहाँलाई मुरी मुरी धन्यवाद, शुभकामना।
स्वतन्त्र सांसदको रूपमा म्याग्देली जनताले प्रतिनिधित्व गर्न पठाउनुभएका, जिताउनुभएका महावीर पुनज्यू पनि मन्त्री बनिनु भएको छ। स्वतन्त्र रूपमा सांसद हुँदा पनि यो देशमा मन्त्री भइन्छ भन्ने एउटा उदाहरण चाहिँ देखियो होइन?
होइन, पहिला पनि भएको थियो त स्वतन्त्र मान्छेहरू, जो भोट हारेको मान्छेहरू, चुनाव हारेको मान्छे त प्रधानमन्त्री भएको छ यो देशमा।
भनेदेखि त के स्वतन्त्र त सांसदै हो नि त, किन नहुने, भइहाल्छ नि। अब यसो त संसदीय पार्टीका सांसदहरू सबैलाई मन्त्रालय दिन्छु नै भने हो नि त,
यदि सरकारसँग सहकार्य गरेको भए आज श्रम संस्कृति पार्टीको तर्फबाट पनि केही केही
नलिएको मात्रै हो नि त। छ सात सात मन्त्री हुन्थे,
मन्त्रालयहरू प्राप्त गरिसक्थ्यो।
तर संसदीय पार्टीले यो सोच्यो कि मन्त्रालय मात्रै हाम्रो लक्ष्य होइन, जनतालाई सूचित गर्नु, सरकारलाई खबरदारी गर्नु पनि हाम्रो कर्तव्य हो। त्यसो हुनाले हामीले मन्त्रालयभन्दा हाम्रो दायित्व र कर्तव्य पुरा गर्नुपर्छ भन्ने हिसाबले संसदीय पार्टीका अध्यक्ष हर्कराज साम्पाङज्यूले जुन कुराको निर्णय गर्नुभयो त्यो सही गर्नुभयो।
सामाजिक सञ्जालमा अलिकति महावीर पुनज्यूलाई जब मन्त्री बनाउनु भए पश्चात चाहिँ राजसभाले जे गर्यो ठिक गर्यो भन्ने एक किसिमको अभिव्यक्तिहरू, लेखहरू हेर्न पनि अहिले पाइरहेको छ।
होइन, यस्तो छ, महावीर पुनसँग न झुन्ड छ, न गढ छ, न जत्था छ, न के छ। जान्छ महावीर पुन एक्लै जाने हो, जाँदाखेरि पनि त्यहाँ केही हुनेवाला पनि छैन। महावीर पुन निक्लिँदा पनि एकजना निक्लिने हो, त्यहाँ केही पनि हुनेवाला छैन। दुई तिहाई नजिकको सरकारलाई न घाटा छ न नाफा छ, होइन। उहाँलाई सजिलो भइन्जेल, सहज भइन्जेल, काम गर्न सहज भने उहाँ समर्थन गरेर बस्छ, होइन भने ल है मैले आजदेखि राजीनामा दिएँ भन्छ, निक्लिन्छ, सांसद बन्छ। त्यसो हुनाले त्यो उहाँको त्यहाँ सरकारमा जानु आउनु नजानुमा कुनै पनि फरक पर्दैन, तर उहाँको त्यो मन्त्रालय पाउनुले देशले एक खालको कुनै न कुनै काम गरेर दिन्छ भन्ने कुरामा चाहिँ हामी आश्वस्त हुनुपर्छ क्या, उहाँको विज्ञताको हिसाबमा।
उहाँ मैले यो प्रश्न हजुरलाई किन गरेँ भने धरानमा पनि आविष्कार केन्द्र छ। तपाईँ श्रम संस्कृति पार्टीको तर्फबाट धरानको मेयरको उम्मेदवारको रूपमा घोषित भइसक्नु भएको छ, अगाडि बढिसक्नु भएको छ। अहिलेसम्मको आकलनलाई हेर्दाखेरि जनता तपाईँको पक्षमा देखिन्छन्। भोलिका दिनमा तपाईँ मेयर हुनुभयो भने वर्तमान विज्ञान प्रविधि तथा नवप्रवर्तन मन्त्री महावीर पुनज्यूसँगको सहकार्यले त्यो क्षेत्रमा ठुलो योगदान पुर्याउन सक्छ नि भन्ने विषयलाई चाहिँ लिएर जोड्या हो यो प्रश्न चाहिँ।
होइन, अत्यन्त राम्रो कुरा हो नि। उहाँले धरानलाई राम्रै चिन्नु भएको छ, धरानका श्रमदातालाई चिन्नु भएको छ, संसदीय पार्टीलाई राम्ररी चिन्नु भएको
तपाईँले त 4 नम्बरमा ढुङ्गे कला पार्कमा चाहिँ उहाँको स्ट्याचु बनाउनु भएको छ।
छ, र उहाँलाई गएर धराने जनताले भन्दाखेरि किन पछि हट्थ्यो होला र उहाँ, होइन, म त्यहाँ केही गर्छु भन्ने गर्छन् होला उहाँ यदि सत्ता र शक्तिमै रहिरह्यो भने। तर पनि अब त्यहाँ उहाँ कति लामो समय बस्न सक्नुहुन्छ, कति लामो समय टिक्न सक्नुहुन्छ भन्ने कुरा हो। अब अर्थको कुरा, उहाँले भने जतिको बजेटहरू सरकारले विनियोजन गरेर उहाँलाई दियो भने धेरै माथिसम्म, धेरै समयसम्म बस्नुहुन्छ र धेरै प्रगति गर्नुहुन्छ भन्ने लाग्छ।
1%।
तर मुखले मात्रै र व्यवहारले चाहिँ दिएन भने त उहाँले त्यो काम त गर्न सक्नुहुन्न। त्यसो हुनाले उहाँ गरिरहँदा धरानको आविष्कार केन्द्रमा पनि केही गर्नुहुन्छ उहाँले, होइन, उहाँको त त्यो क्षेत्र नै हो। त्यसो हुनाले गर्दाखेरि त्यहाँबाट धेरैवटा लाभहरू उठाउन सकिन्छ भन्ने कुरा लाग्छ।
देशैभरमा केही न केही चाहिँ उहाँ त्यो ठाउँमा पुगिराख्नु हुँदाखेरि
उहाँसँग स्वार्थ छैन, उहाँसँग पैसा कमाउनु छैन, उहाँसँग घर जोड्नु छैन, उहाँसँग केही म यो गरेर के यो गर्छु भन्ने छैन नि त। उहाँको केही गरेर दिन पाए हुन्थ्यो भन्ने उहाँको जुन हुटुटी छ त्यसले गर्दाखेरि ठाउँ भए प्लेटफर्म पाउँदाखेरि महावीर पुनज्यूले गर्नुहुन्छ, माननीय मन्त्रीज्यूले गर्नुहुन्छ भन्ने लाग्छ।
अब जब उहाँ मन्त्रालयमा आजदेखि आधिकारिक रूपमा मन्त्री भइसक्नु भए पश्चात देशमा एक किसिमको विज्ञान प्रविधि तथा नवप्रवर्तनको विषयमा कस्तो किसिमको क्रान्ति सुरु हुन्छ जस्तो लाग्छ उहाँको जुन काम गर्ने शैली हेरेर?
जसरी जनकपुरमा कृषि कारखानालाई बिउताउने कुरामा र त्यहाँ धान रोप्ने, काट्ने, सुकाउने, के अरे दाइँ गर्ने जस्ता मेसिनहरू बनाएर उहाँले आफ्नो व्यक्तिगत जीवनी बेचेर त्यस्तो फ्याक्ट्री, त्यस्तो कल कारखानालाई सुरुवात गरेर बिउताएर राष्ट्रलाई योगदान दिइरहँदाखेरि उहाँले गर्दैन भन्ने कुरा चाहिँ छँदै छैन। उहाँसँग स्वार्थ छैन, उहाँले पाएको र उहाँले गरेको अनुभव सबैलाई अधिकतम प्रयोग गरेर के देशलाई ठुलो सहयोग पुर्याउँछ भन्ने कुरामा एकदम पूर्ण विश्वास छ।
घरिघरि श्रम संस्कृति पार्टीका या भनौँ तपाईँहरूकै पार्टी अध्यक्षज्यूले चाहिँ महावीर पुनज्यू राजनीतिज्ञ चाहिँ होइनन् भनेर पनि कतिपय स्ट्याटसहरू लेखेको देखिन्छ।
अनि राजनीतिज्ञ त हाम्रो बालेन शाह पनि होइन नि त, प्रधानमन्त्री हुनुभयो, उहाँ पनि विद्वान हो, वैज्ञानिक हो, तर पनि उहाँ मन्त्री हुँदै हुनुहुन्छ। यो देशमा यस्तै त छ, कृषि नजानेको मान्छे मन्त्री हुन्छन् होइन। अब कृषि नजानेको मान्छे मन्त्री हुन्छ भनेदेखि उहाँहरू त त्यही क्षेत्रको विज्ञता भएको मान्छे हुनु पऱ्यो नि, सुहाउँदो मन्त्री हुनु पऱ्यो होइन। त्यसो हुनाले गर्दाखेरि अब उहाँ होइन, राजनीतिज्ञ होइन, उहाँ ढाँट्न जान्नुहुन्न, छल्न जान्नुहुन्न, सेटिङ गर्न जान्नुहुन्न, उहाँ भ्रम छर्न जान्नुहुन्न। अनि त्यो हिसाबले गर्दा त उहाँ त कहाँ राजनीतिज्ञ हो त, होइन नि त।
जस्तो गरेर तपाईँको ढुङ्गे कला पार्कमा ढुङ्गामै उहाँको आकृति खोप्नु भए पश्चात तपाईँहरूको भेट ढुङ्गे कला पार्कमा पनि भयो होइन योभन्दा अगाडि?
भयो, एकचोटि भयो, तर उहाँलाई त्यो मतलब पनि भएन। मेरो बनेछ, मेरो बनाउनु भएछ, धन्यवाद पनि भन्नु भएन उहाँले।
बनाउनु भएको छ, ठिकै छ, मलाई खुसी पनि भएन दुःख पनि भएन भन्नुभयो उहाँले। अब साइन्टिस्टहरू प्रायः हामीले पढ्दाखेरि केस नकाट्ने, नङ नकाट्ने, दाँत नमाज्ने होइन, लुगाहरू नफेरिरहने जस्तो भनौँ न, आध्यात्मिक संसारको रङ्गिन संसारको विषयमा अनुभवै हुँदैन जो चाहिँ एउटा कुरामा निस्ध्यान दिने मान्छे क्या, निरन्तर लागिरहेछ, के रात के दिन के शुभ के झरी के बादल भन्छ नि, त्यो खोजमा लाग्नेहरू भनेर हामीले पढेका थियौँ।
निरन्तर एकोहोरो।
वास्तवमा महावीर पुनलाई भेटेपछि हामीले ठ्याक्कै त्यो भनाइ, त्यो लेखाइ, त्यो कथाको प्रतिबिम्ब हामीले भेट्यौँ। उहाँमा त्यही खालको न खुसी छ, न रहर छ, न इच्छा छ, न आकाङ्क्षा छ। उहाँसँग खालि धेरैभन्दा धेरै क्रान्ति गर्न सकौँ, आविष्कार गर्न सकौँ, जसले सबै देशहरू जतिकै नेपालले पनि केही प्रडक्टहरू गरोस् होइन भन्ने उहाँको देश र राष्ट्र जनता बाहेक अरू उहाँको मनमा छैन।
जसरी महावीर पुनज्यूलाई मन्त्री बनाउनु भए पश्चात अब रासपा सरकारलाई केही राजनीतिक रूपमा अलिकति फाइदा देख्नुहुन्छ तपाईँ?
कसलाई?
देशलाई त फाइदा छँदैछ, रासपा सरकारलाई चाहिँ
देशलाई फाइदा छ, रासपालाई त खै के, उहाँ त्यस्तो फाइदा पनि छैन घाटा पनि छैन।
आफ्नो सांसदहरूलाई मन्त्री नबनाएर स्वतन्त्र सांसदलाई मन्त्री बनाए भन्ने एक किसिमको जस त जाला।
त्यसो गर्दा ती मन्त्री नपाएका सांसदहरूलाई चाहिँ अलिकति घाटा होला, अरू नभए सबै ठिकै हो, उस्तै हो। त्यो चाहिँ के हो भने सुहाङ नेमाङले भने जस्तो लोकतन्त्र गणतन्त्रमा सदनमा अत्यन्त न्यून उपस्थिति भएको व्यक्तिको आवाज पनि अथवा सांसदको आवाज पनि राख्नुपर्छ भनेर सांसदमा सुहास नेमाङले भनिरहेको थियो। त्यो एउटा त्यही कुरालाई मनन गरेर हाम्रो बालेन शाह अथवा बालेन शाह सम्माननीय प्रधानमन्त्रीज्यूले एउटा न्यून एउटा मात्रै सङ्ख्या भएको मान्छेलाई पनि त्यहाँ लैजाउँ न भन्ने हिसाबले लानुभएको होला भन्ने लाग्छ मलाई। र त्यो प्रतिको विज्ञताको पनि कदर गर्नुभएको होला। जुन खालको वैज्ञानिकको, जुन खालको चाहिँ के अरे साइन्टिस्टको त्यो प्रतिको विज्ञता लगानी उहाँको जति 70-72 वर्षको हुनुहुन्छ अहिलेमा, त्यो सबै जीवन त राष्ट्र राष्ट्रियताको लागि जीवनको लागि नसोची हाल्नुभयो नि त, त्यो योगदानलाई पनि कदर गर्नुभएको होला भन्ने लाग्छ मलाई।
जसो गरेर सुदन गुरुङज्यू गृहमन्त्रीमा पुनः आउनु भए पश्चात अबको फेरि पुनः योभन्दा अगाडि त उहाँले आफ्नो फेसबुकमा 10, 8, 9 गरेर गिन्ती गरेर सङ्ख्याहरू लेख्नुहुन्थ्यो। अबको उहाँको पुनः गृहमन्त्री बनिएर फर्किँदै गर्नु हुँदाखेरि त्यही अलिकति उहाँको स्वभावहरूमा, उहाँको चाहिँ हरेक किसिमका अभिव्यक्तिहरूमा परिवर्तन होला या त्यस्तै किसिमका आला काँचा अभिव्यक्तिहरू आउँछन् होला?
परिपक्वता पक्कै आउँछ, परिपक्वता उहाँलाई कति थोरै दिनको गृहमन्त्रीको अनुभव, त्यस पछाडि साधारण सांसद हुँदाको अनुभव र त्यो स्पष्टीकरण अनेक किसिमको चाहिँ अनुसन्धानको दायराले उहाँलाई पक्कै पकाएको छ। उहाँमा परिपक्वता आएको छ, उहाँमा एकदम परिपक्व भएर अगाडि बढ्नुहुने कुरामा पूर्ण विश्वास छ, कामना पनि छ।
श्रम संस्कृति पार्टीको तर्फबाट पार्टी अध्यक्षज्यूले आजको संसदमा, हुन त संसद त चल्न सकेन र पनि उहाँले चाहिँ पत्र नै सभामुखज्यूलाई बुझाउनु भएको छ कि प्रधानमन्त्री बालेन्द्र शाहज्यूले जस्तो तरिकाले चाहिँ लिपुलेख लिम्पियाधुरा या भनौँ नेपालले पनि भारतको जमिन मिचेको छ भन्ने विषयमा बोल्नुभएको अभिव्यक्तिलाई लिएर सचिनुपर्छ या माफी माग्नुपर्छ भन्ने विषयमा पत्र बुझाउनु भएको छ यो तपाईँहरूको पार्टीको तर्फबाट। यसलाई कसरी हेर्दै हुनुहुन्छ तपाईँ?
त्यो त अब बोलेको कुरा प्रमाण हुँदैन भन्ने हिसाबले उहाँले लिखित रूपमा एउटा दस्तावेज दिएको कुरा हो। त्यो कुरामा ती सदनमा बस्ने सांसददेखि लिएर तमाम नेपाली दाजुभाइ दिदीबहिनीहरू त्यो कुरामा रुष्ट छन्। दुई चारजनालाई चित्त बुझ्यो होला, दुई चारजनाको पदीय हैसियत बन्दिलो भयो होला, दुई चारजनालाई स्वागत राम्रै गर्यो होला, दुई चारजनाले वाह वाह भन्यो होला, तर तमाम नेपाली दाजुभाइ दिदीबहिनीहरू जो स्वाधीनताको पक्षमा छ, जो अखण्डताको पक्षमा छ, जो राष्ट्रियताको विषयमा छ, ती मान्छेहरू कुनै पनि सन्तुष्टि छैनन्। एउटा भन्दा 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 नसुनेपछि लिखित रूपमा एउटा दस्तावेज दिएर ध्यान आकर्षण गराएको कुरा हो। उहाँको ध्यान आकर्षण गराउने तरिका शैलीहरूमध्ये यो लिखित दस्तावेज पनि एउटा हो भन्ने लाग्छ मलाई।
इलाम क्षेत्र नम्बर 1 बाट निर्वाचित हुनुभएका कङ्ग्रेसका सांसद माननीय निश्चल राईज्यूले यो देश अतिक्रमणकारी देश होइन भनेर नि उहाँले अभिव्यक्ति दिनुभएको छ। विशेष गरेर तपाईँले पनि उहाँको अभिव्यक्तिहरू, उहाँको हरेक विषयहरूलाई अलिकति धेरै समर्थन गर्नुभएको हिसाबले व्यक्तिगत रूपमा हेर्ने भने संसद सुन्दर देखिने कारण एउटा निश्चल राई पनि बनाएको छ अहिले।
अत्यन्तै।
तपाईँले कसरी उहाँलाई हेर्नु भएको छ?
मैले देखेको चाहिँ अहिलेको नवनिर्वाचित सांसदहरूमध्ये अत्यन्तै लोकतन्त्रले भनौँ न, लोकतन्त्रको बगैँचामा फुलेको फुलहरू कसैको सापट्टि लिएर कुरा गर्ने हो भने निष्कल राई, हर्क साम्पाङ, सोहाङ होइन, अनि त्यहाँदेखि आएर एउटा क्षितिज थेबे र खुसबु ओली मैले लिनै पर्ने अत्यन्तै उहाँहरू चोटिलो गहकिलो र जे देख्छ त्यो, जे बुझ्छन् र जे देख्छन् त्यो कुरा चाहिँ त्यो सदनमा राख्ने, जाति पार्टी धर्म संस्कारभन्दा पनि माथि उठेर। अनि तपाईँको पहिलोमा दोहोरिएकोमा चाहिँ ज्ञानेन्द्र साई पनि मनपर्छ अत्यन्तै। त्यो चाहिँ उहाँहरूको जुन अभिव्यक्तिहरूले चाहिँ साँच्चै सदन चलिरहेकै हो कि सदनमा जिउँदा सांसदहरू छन् कि जस्तो लाग्छ। र कतिपय सांसदहरूको अभिव्यक्तिहरू, कतिपय सांसदहरूको चाहिँ त्यहाँको व्यवहारहरू हेर्दाखेरि चाहिँ फेरि हामी कस्तो यो चाहिँ एउटा नाटकीय ढङ्गले सांसद चलाइरहेको हो कि सदन चलाइरहेको हो जस्तो लाग्छ।
जस्तो गरेर तपाईँले मन्त्री महावीर पुनज्यू र गृहमन्त्री सुदन गुरुङज्यूलाई शुभकामना यहाँदेखि दिँदै हुनुहुन्छ, दिनुभयो। त्यस्तै गरेर तपाईँलाई चाहिँ फोनमा देश विदेशमा छरेर रहनुभएका आम नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूले शुभकामना कति दिँदैछन्?
अत्याधिक धेरै, अति धेरै दिनुभयो। त्यो शुभकामना देखेर यहाँका स्थानीयवासी दल सङ्गठनहरूले चुनाव कहिले भएछ, धनबहादुर राई विजय भइसक्यो भन्नेसम्म भने, यो त चुनाव भएर पनि विजय भएको जतिकै शुभकामना दिनुभयो। ती तमाम नेपाली दाजुभाइ दिदीबहिनीहरू जो देश विदेशमा रहनुहुन्छ, जो धरानमा बस्नुहुन्छ, जो धरान बाहिर हुनुहुन्छ, उहाँहरू सम्पूर्णलाई अत्यन्त धन्यवाद छ। म एउटा संसदीय पार्टीबाट 2084 सालको एउटा धरान उपमहानगरपालिकाको मेयरको लागि एउटा प्रस्तावित,
देशमै पहिलोचोटि घोषणा हुनुभएको।
देशमै पहिलोचोटि घोषणा भएको 11-12 महिना अगाडि होइन। अनि अब बधाई पनि पाएको, यो जीवनमा बधाई भन्ने कुरा चाहिँ मैले सोचेको थिइनँ, त्यति धेरै पाएको छु। त्यसको लागि अत्यन्त धन्यवाद भन्न चाहन्छु।
अन्तिममा तपाईँले एउटा विषय सोध्नु पर्यो, जस्तो गरेर अहिले धरान उपमहानगरपालिकाको कार्यवाहक मेयर आदरणीय आइन्द्र विक्रम बेगाज्यूले विभिन्न सडकहरू चाहिँ अत्यन्तै तीव्र गतिमा पुनर्निर्माण निर्माण गरिराख्नु भएको देखिन्छ। अध्यक्ष हर्क साम्पाङज्यूले चाहिँ यो चाहिँ मैले छुट्याएको बजेट हो भनेर दिनमा दुईवटा जति स्ट्याटस लेखिराख्नु भएको छ।
होइन, भन्नै पर्दैन, मान्यज्यूले त्यो भन्नै पर्दैन। अब 2081 82 83मा बजेट अर्को नयाँ बजेट बनेको हो भने के अरे कार्यवाहक मेयरज्यूले गर्नुभएको भन्ने कुरा त्यो प्रश्न हुन्थ्यो। अब त्यो त 81 82 83मा बजेट त हामी हुँदै भएको कुरा हो, त्यो बजेटभन्दा नौलो बजेट त भएको छैन।
त्यो बेला तपाईँ पनि हुनुहुन्थ्यो।
म पनि थिएँ, स्वयं थिएँ। त्यसो हुँदाखेरि उहाँले लगाइराखेको बजेटलाई कार्यान्वयन गर्ने काम गरेको, तर उहाँले चाहिँ के भनिरहेको छ भने कार्यवाहक मेयरज्यूले पनि 3 वर्षमा नगरेको विकास मैले गरेँ भन्दै गर्नु, त्यो पनि गलत छ। मान्यज्यूले त्यो मैले लगाएको भन्नै पर्दैन, किनभने नयाँ बजेट भएकै छैन। मान्यज्यूले बजेटिङ गरिराखेको कार्यान्वयन कार्यवाहक मेयरले गरेको कुरा हो, यति मात्रै हो। तर जनताले त्यो भ्रम, त्यो गफ, त्यो सामाजिक सञ्जालको के अरे स्टन जस्ता कुराहरू तमाम धराने दाजुभाइ दिदीबहिनीहरूले बुझ्नु भएको छ, उहाँहरू चाहेर पनि बोल्नु भएको छैन। यसको जवाब चाहिँ उहाँले 2084 सालको स्थानीय चुनावकोमा दिनुहुन्छ भन्ने कुरामा पूर्ण विश्वास छ मलाई।
त्यो चाहिँ अब बराबर हो कि अलिक धेरै पार्टी अध्यक्ष या भनौँ तत्कालीन मेयर हर्क साम्पाङज्यू या तपाईँहरू हो?
सबैभन्दा बजेट लाउनु कुरा हो, कार्यान्वयन बजेट लगाइसकेपछि कार्यान्वयन हुने कुरा हो, तर त्यसलाई प्राथमिकता दिने कि नदिने भनेको चाहिँ फेरि कार्यवाहकले गर्ने कुरा हो। किनभने लगाएको बजेटलाई कुन बजेट काम गर्ने कुन बजेट नगर्ने भनेर प्राथमिककरण गरेर जाने कुरा चाहिँ कार्यवाहकको हात हो।
काम गर्ने
त्यसो हुनाले म भन्छु, म त 50-50 हो, 50-50 हो अथवा 40-60 हो,
50-50 हो। त्यसमा कसैले मेरो एकल हो भन्ने जसै नलिँदा हुन्छ।
छैन त्यहाँ छैन, कुनै कुरा छैन।
तपाईँ पनि त त्यो बेला त कार्यपालिका, तपाईँ धरान 4 को वडा अध्यक्ष आफै हुनुहुन्थ्यो।
हो, म आफै थिएँ, म स्वयं थिएँ। उहाँले त्यस्तो गरेको छु, गरेँ भनेर भन्नुहुन्छ भने धरान 10को काम, सडकको काम र धरान 20को चाहिँ त्यो शिवझरा जाने बाटोको काम गरेर देखाओस् न, अनि हो रहेछ। उहाँले छुट्याएको बजेटलाई चाहिँ 100% चाहिँ कार्यान्वयन गर्नुभयो, हुबहु कार्यान्वयन गराउनु भयो मान्यज्यूले अथवा त्यो तत्कालीन मेयरज्यूले विनियोजित गरेको बजेट भनेर। अब ठुल्ठुला योजना रोकेर ती मसिना टाक्राटुक्री योजनाहरू गरिरहनु भएको छ उहाँले, होइन। अनि त्यसो हुनाले गर्दा म दुइटैलाई, दुवैजनालाई धन्यवाद भन्छु। जनताको काम गर्न आएको, आग्रही पूर्वाग्रही नगरिकन जनताको काम सकेसम्म गर्नुपर्छ भन्ने कुरा हो।
विकास हुने त धरानमै हो। अब जस्तो गरेर उहाँको पनि चर्चा छ त्यो बेला, उहाँ र तपाईँको फोटो पनि राखेर सामाजिक सञ्जालमा धरानका मेयरहरूको प्रत्याशी भनेर जुन तरिकाले लेखिराखेका छन् नि, आइन्द्र विक्रम बेगाज्यू पनि नेकपाको तर्फबाट बा मेयर उठ्छन् कि भन्ने चर्चा पनि छ। तपाईँको त निश्चित नै भइसक्यो। कसरी हेर्नु हुँदैछ तपाईँको चाहिँ प्रतिस्पर्धीको रूपमा उहाँ पनि आउने सम्भावना देखिन्छ?
म त सबै प्रतिस्पर्धी कडा छ जस्तो लाग्छ मलाई, किनभने पूर्व उपमेयर जितिसकेको, हाल कार्यवाहक मेयर सम्हालिराखेको, पूर्व मेयर भइसकेका, कोही चाहिँ अब जिल्ला सङ्घ प्रदेश र सङ्घका चाहिँ नेता भइसकेका मान्छेहरूको नामहरू आइराखेको देख्दाखेरि त म त एकदमै कमजोर एउटा वडा सदस्य र वडा अध्यक्ष भयो, त्यो पनि वडा अध्यक्ष पनि पुरा कार्यकाल नगरेको मान्छे जस्तो लाग्छ। तर अब मेरो सोचाइ हो, जनताको साथ समर्थन भयो भने फेरि त्यसो नहोला। जनताको साथ समर्थन हो सबैभन्दा ठुलो कुरा। अब मलाई चाहिँ त्यत्रा त्यत्रा प्रभावशाली नेताहरू 5-3 पटक प्रधानमन्त्री भएको केपी ओली हारे नि होइन, त्यो जनताले गर्दा हार्यो होला होइन।
हजुर हजुर,
अब सम्पत्ति भएकोले जित्छ भन्यो भने फेरि विनोद चौधरी हारेको छ, उहाँ त नेपालकै धनी मान्छे हो, उहाँ नहार्नुपर्ने कुरा हो।
हारेको हो।
त्यस हुनाले म चाहिँ यो भोटमा चाहिँ सबैभन्दा ठुलो कुरा चाहिँ जनता हो, जनता जनार्दन हो भन्छु होइन। जनता जनार्दनले चाह्यो भने जोसुकै पनि सत्तामा पुग्न सकिन्छ भन्ने लाग्छ।
तत्कालको अवस्थालाई हेर्ने हो भने तपाईँ जुन तरिकाले अगाडि बढ्नु भएको छ, अहिले नै चुनाव भइहाल्यो भने चाहिँ कस्तो सोच्दै हुन्छ? मानिलिउँ न, एउटा कल्पना गरौँ न, अहिले नै 11 महिना पछाडि।
अब होइन, अब मैले प्रस्तावित मेयरको टिकट पाइसकेपछि चुनावको प्रतिस्पर्धा गर्छु भनेरै प्रस्तावित मेयर भएको हिसाबले जति सक्दो छिटो भए राम्रो हुन्थ्यो भन्ने मेरो लागि भनाइ हो। किन कुरिरहने भन्ने कुरा हो। त्यसलाई चाहिँ अब 10-11 महिना 12 महिना भन्दा लामो समय हो, त्यसो हुनाले गर्दा छिटो भए झन् राम्रो हो भन्ने लाग्छ मलाई।
जाँदै जाँदै मन्त्री बनिनुभएका महावीर पुनज्यू र सुदन गुरुङज्यूलाई तपाईँको तर्फबाट।
उहाँ दुवैजनालाई अत्यन्त सफल कार्यकालको शुभकामना। महावीर पुनज्यू त अब उहाँले धेरै सोचेरै काम गर्नुहुन्छ, तर हाम्रो सुदन गुरुङज्यूलाई उहाँलाई यो अनुसन्धान हिजोको गृहमन्त्रीको भोगाई र ले उहाँलाई परिपक्व बनाएको छ र अब धेरै सोचेर, धेरै बुझेर, धेरै कानुनी कुराहरू चाहिँ मा चाहिँ टेकेर उहाँले कार्यान्वयन गर्नुहुन्छ भन्ने कुरामा उहाँलाई एकदमै दुवैजनालाई सफल कार्यकालको शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद।